गर्नुभयो भने मेयर साहबज्यू, जेनजीले 24 र 48 घन्टामा सत्ता परिवर्तन गर्दै फेरि यो नगरभित्र तपाईँको सत्ता पनि ढल्न सक्छ, तपाईँको बुवाको विरासत र तपाईँको विरासत पनि सकिन सक्छ। त्यसैले म बेलैमा तपाईँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यस मञ्चबाट तपाईँमा सद्बुद्धि आओस्, यी नागरिकहरूलाई लाल पूर्जा दिने वातावरणमा हामी होइन, सर्वप्रथम तपाईँ जनप्रतिनिधि यहाँको मेयर भएको नाताले तपाईँको दायित्व हो, तपाईँले दिने हो, तपाईँ यहाँ आउनुपर्ने थियो र तपाईँले यहाँका सबै जनताको जनगुनासो सुनेर तपाईँले लाल पूर्जा बाँड्न अग्रसर हुनुपर्ने थियो। यही नारायणीको खोलापारीको मेयरले पूर्जा दिन सक्ने र तपाईँले पूर्जा दिन नसक्ने, के यो देशमा दुईवटा संविधान छ? महानगरपालिकामा फरक संविधान र नगरपालिकामा फरक संविधान हुन सक्छ? कदापि हुन सक्दैन। यो मुख्य कुरा के भन्दा नि यहाँका राजनीतिक दल र जनप्रतिनिधिहरूले तपाईँहरूलाई पूर्जा दिन नचाहेकै कुरा हो, यो सत्य कुरा हो। यो हुन्थ्यो भने तपाईँले 52मा पाउनुहुन्थ्यो, 58मा पाउनुहुन्थ्यो, 62मा पाउनुहुन्थ्यो र अहिले 82 सालमा आएर पनि हामीलाई पूर्जा देऊ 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 भनेर गुहार गर्नुपर्ने हुन्थेन। उहाँहरू बेइमान हो, भोट चोर हो। यी भोट चोरहरू सुध्रेनन् भने फेरि अर्को एउटा विद्रोह हुन सक्छ। त्यसैले म तपाईँ जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने यो विभिन्न यो बहानामा उहाँहरूलाई 1.5 आना 1 आनामा कोही घर बन्छ? सम्भव छ? हुने खानेहरूलाई म एउटा उदाहरण भन्न चाहन्छु। दाउन्नेको मन्दिर तपाईँलाई थाहा छ? थाहा छ कि थाहा छैन तपाईँहरूलाई? दाउन्नेको मन्दिरको दक्षिण भाग सबै जङ्गल हो कि होइन? आज तपाईँहरूले एउटा रुख ढाल्नुहोस्, तपाईँ 5 वर्ष सड्नुहुन्छ। त्यहाँ कुनै वनको अधिकृतसँग, त्यहाँ कुनै राजनीतिक दलहरूसँग, प्रशासनसँग घुस नलिकन त्यहाँ जङ्गल फाडेर कसैले घर बनाउने र होटल बनाउने सम्भव थियो? घुस र भ्रष्टहरूको यो सञ्जाल तोड्न आएको छ। तिनीहरूले त्यहाँ आज चाहिँ बकाइदा बजार बनाउन मिल्ने, यहाँ चाहिँ नारायणीको किनारामा वर्षौँबाट 50-60 वर्षबाट बसोबास गर्दै आएका नागरिकहरूले हामीले एउटा लाल पूर्जा देऊ न, के तपाईँहरूले हाइवेको पूर्जा मागेको हो? नारायणीको किनारमा आएर आफ्नो जीवन एउटा चाहिँ घाम र पानी हो ताप्ने एउटा चाहिँ झुपडीको एउटा पूर्जा माग्दा तपाईँहरूलाई जुन किसिमको अपमान भइरहेको छ, तपाईँहरूले जुन किसिमले चाहिँ आन्दोलन गरिरहनु भएको छ, आज केन्द्र प्रदेशबाट जुन आफ्नो चाहिँ मुद्दा सुनिदिनु हुनेछ कि एउटा पूर्जा पाउँछौँ कि भन्ने हिसाबले तपाईँहरूले चाहिँ एउटा आश र सपना देख्नु भएको छ। मलाई लाग्छ यो तपाईँको यो बसाइले तपाईँहरूको माग पुरा हुँदैन। जबसम्म भूमिहीन सुकुम्बासीहरू हामीहरू एकजुट हुन सक्दैनौँ।